जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, स्थानीय विकास अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय वृद्ध वृद्धा, आदरणीय ज्येष्ठ नागरिकहरू र ज्येष्ठ नागरिकप्रति केही गर्नुपर्छ भनेर भन्ने भावना राखेर उपस्थित हुनुभएको प्रबुद्ध वर्ग। अब अलिक म विज्ञान पढेको मान्छे कि आलोचना गर्ने प्राय बानी हुन्छ। म सुरुमै हो त मलाई यहाँ आमन्त्रण गरेर यहाँ बोलाउनु भयो अनि त्यो सँगसँगै बोल्ने समेत मौका दिनुभएकोमा आयोजकहरूलाई म बहुत आभार व्यक्त गर्छु। त्यति हुँदाहुँदै पनि कार्यक्रमको बारेमा अलिकति लागेको कुराहरू चाहिँ केही आलोचना गर्न अलिक अप्ठ्यारो मान्दै मान्दै पनि भनौँ कि जस्तो लाग्यो। त्यो के भनेदेखि कार्यक्रमको जुन शीर्षक छ र जुन कार्यपत्रहरू छ त्यो दुईवटा मिलेन कि जस्तो लाग्यो। के भने ज्येष्ठ नागरिक सचेतना कार्यक्रम भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई बोलाएर उहाँहरूका अधिकारहरू के के छन्, उहाँहरूको लागि के प्रोभिजन छ र उहाँहरूले के कसो गर्नुपर्ने भनेर सचेत गराउने कार्यक्रम हो कि जस्तो बुझियो। तर कार्यक्रमको स्वरूप हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भनेदेखि ज्येष्ठ नागरिकहरूको बारेमा के कसो गर्नु पर्ला भनेर त्यसको लागि चाहिँ विचारहरूको सङ्कलनको लागि चाहिँ प्रयास हो कि भनेर जस्तो कार्यक्रमको स्वरूप भयो। तर त्यो कार्यक्रम स्वरूपलाई विचार कलेक्सनकै लागि पनि कार्यपत्रहरूले चाहिँ त्यति साह्रो उकास्ने खालका कार्यपत्रहरू भएन कि सामान्य डाटाहरू मात्रै प्रस्तुत गरे कि भन्ने जस्तो लागेको। र कार्यपत्रले खास गरेर अहिले ज्येष्ठ नागरिकको लागि हाम्रो देशमा के कस्ता प्रावधानहरू छन् र अब हामीले के गर्नुपर्ने हो ती कुराहरूलाई अलिकति केलाएर राखिदिएको भएदेखि यो गोष्ठीमा थुप्रै कुराहरू उब्जिन्थे। त्यसैले कम कुराहरू उब्जिए जस्तो मलाई लागिरहेको हो है। अब यहाँ उठेका कुराहरू सुन्दाखेरि अहिले पत्र पत्रिकाहरू मात्रै हेऱ्यो भने पनि ज्येष्ठ नागरिकको भत्ता वितरणको कुराहरू वास्तवमा एकदमै बढी बेथिति भइरहेको क्षेत्र हो कि भने जस्तो हामीले अनुभव गरिरहेका हुन्छौँ है। र त्योसँग सम्बन्धित मान्छेहरूले यी बेथितिहरूलाई कसरी सुधार्नुपर्छ भनेर पनि हामीले सोच्नुपर्ने अवस्था छ। अब संयोगले भन्नुहोस् न, मैले काम गर्दाखेरि त मैले 78-79 वर्ष भइसकेका बुढा बुढा मान्छेहरूसँग बसेर काम गरेको छु र उनीहरूले एकदमै सक्रिय भएर काम गरिराखेको भेटेको छु है। त्यसैले गर्दाखेरि एक वर्ष जति अगाडि होला नेचर भन्ने विज्ञानको एउटा पत्रिकामा रिटायरिङ the retirement भन्ने शीर्षकमा यस्तै खालको समस्यालाई लेखेर एउटा लेख छापेको थियो। त्यो लेखको आशय चाहिँ के थियो भनेदेखि वास्तवमा रिटायरमेन्टको जुन प्रोसेस छ त्यसलाई हामीले हटाइदिनुपर्छ। हुन त उमेर बढ्दै गएपछि थुप्रै खालका समस्याहरू आउँछन्, ती स्वाभाविक कुरा हो, मान्छेले स्मरण शक्ति नै पनि गुमाएर जाने अवस्थाहरू हुन्छ। ती सबै अवस्थालाई उसलाई मद्दत गर्नुको साथसाथै ज्येष्ठ नागरिकहरूमा, बुढाबुढीहरूमा अथाह अनुभव हुन्छ र त्यो अनुभवबाट समाजले थुप्रै कुराहरू पाउन सक्छ र हामीले बुढाबुढीहरूलाई चाहिँ सम्मान गरेर उनीहरूलाई चाहिँ सरल जीवन बाँच्नको लागि, वृद्धावस्थालाई बिताउनको लागि सहयोग गर्नुको साथसाथै उहाँहरूबाट पनि लिन सक्ने कुराहरू चाहिँ लिइराख्नुपर्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यो किन पनि भनेदेखि तपाईँले पढ्नुभएको होला कतिजनाले सेतो धरती भन्ने एउटा उपन्यास है। त्यो उपन्यास भनेको एउटा वृद्धाश्रममा बस्ने महिलाको जीवनी भन्दाखेरि हुने मैले पाएँ। तर के हुन्छ भने तेन्जिङ नोर्गे पनि अक्षर चिन्दैन थिए, लेख्न जान्दैन थिए। तेन्जिङ नोर्गेको जीवनी अर्काले लेखिदियो, तर त्यसले छाप्दाखेरि नोर्गेकै नामबाट, तेन्जिङकै नामबाट छापिएकोले गर्दाखेरि त्यसबाट आउने सबै पारिश्रमिकहरू तेन्जिङ नोर्गे र उसको परिवारले पायो। तर सेतो धरतीको वृद्ध महिलाको त एउटा साहित्यकारले उपन्यास बनाएर लेखे, न ती वृद्ध महिला र तिनको परिवारले केही पायो, न त्यो संस्था वा आश्रमले केही पायो। यसरी चाहिँ हामीले के सोच्नुपर्छ भने वृद्ध वृद्धाहरूसँग क्षमता पनि हुन्छ र त्यो क्षमताबाट पनि हामीले केही लिने कुराहरू चाहिँ सोच्नुपर्छ। र वृद्धाश्रम र दिवा सेवाहरू सञ्चालन गर्दाखेरि म पनि एउटा संस्था अब सञ्चालन त हामीले गर्न सुरु गरेको छैनौँ, तर संस्था दर्ता गरेर सञ्चालन सुरु गर्ने प्रक्रियामा हामी भएकोले गर्दाखेरि हामीले चाहिँ कसरी सोचेको भने दिवा कार्य त्यस्ता दिवा होस् या विद्यार्थी होस्, त्यहाँ चाहिँ बढीभन्दा बढी वृद्ध वृद्धाहरूमा इन्टरेक्सन्सहरू गराउने अनि पढ्न सक्ने मान्छेहरूसँग नै उनीहरूमा पढ्ने मौका पनि दिने र उनीहरूका अनुभवहरूलाई पनि नयाँ पुस्ताको लागि अनुभवहरू आदान प्रदान समेत गर्ने एउटा ठाउँ बनोस् भनेर सोचेको।